पहिलो गीत गाउनु त मेरो भ्लगमा।
चटपटेको साथी। सजिलो पो छ त अहिले त।
मान्छे भेट्दैपछि बोल्दै हिँड्दैछौँ हामी चाहिँ। हाम्रोतिर पनि ठुलो पानी पर्छ होला भनेको त। के रहेछ है?
जाडो मनाएको है आज।
अनि तातो चिया खानु गएको हामी त यहीँ होइन, फुल चोरेको है।
दुईटा झोलामा लगाऊ 500।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानको 9 बजिरहेको छ साथीहरू। अनि मेरो चाहिँ बिहानको भागदौड यस्तै छ नि त। अनि खानाहरू पनि बनाउँदैछु। ओ my God, finally साथीहरू हाम्रोतिर नि पानी पर्दैछ कि क्या हो। अनि बिहानदेखिको दिन चाहिँ यस्तो धुमिरहेको छ नि त। अनि र पनि म चाहिँ बारीतिर लट्टेतिर पानीहरू लाउँदै यता खानाहरू बनाउँदै गर्दैछु नि त। अनि छोरा चाहिँ कोचिङ गइरहेछ, अब कोचिङबाट आउने बेला भयो होला। अनि फुलचुङ र भान्जी चाहिँ खाजा खाइवरी माथि घर गयो। अनि म चाहिँ एक्लै यहाँनिर काम गर्दैछु। ला, त्यहाँ पानी लगाएको थिएँ, फुस्किएछ। केही छैन साथीहरू, पानी आयो यस्तो छ। यहाँ हेर्नु न, आफ्नो चाहिँ पानी नपुगेर यो तलहरूको साइली बहिनीको पानी चलाउँदैछु। यत्रो पानी आउँछ क्या, भरि नै टाइम लाग्छ। यो चाहिँ लुगाहरू धुनु यसो कुखुरालाई हुन्छ नि त। ओहो, अलिक ठुलो पानी पर्दा त हुन्थ्यो साथीहरू, पानी नपर्दा यति धेरै बिजोग भइरहेछ। अगाडि धुलो उडेर सागहरू बिजोग भएको छ। हिजै धोएको लुगा पनि हेर्नु न, सुकाउनु नभ्याएर यत्तिकै छ भद्रागोल। के हो के हो काम पनि साथीहरू। अब यो फुलहरू पो पानी धेर भएर मऱ्यो भने छैन। ल साथीहरू, पानी चाहिँ अलिअलि छुट्याउँदैछ, हेरौँ कतिको पर्छ हाम्रोतिर पनि पानी। हजुरहरूलाई म देखाउँछु। अनि यहाँनिर सब्जी चाहिँ यस्तै हो साथीहरू, छोरी मान्छेलाई खालि सब्जी बिहान बेलुका के पकाउँ भन्ने हुन्छ अरे भन्छ, त्यस्तै छु म पनि। अनि यहाँनिर केही थिएन, अनि तर यो आफ्नै बारीको फुलकोपी, अनि अब आलु त घरकै, आलु पनि घरकै भइहाल्यो। अनि आलु र कोपीको सब्जी बनाउँदैछु। अनि यहीँ डढी पनि हाल्यो, अब बाहिर भित्र गर्दा गर्दा डढिहाल्छ कि सब्जी पनि। ल साथीहरू, अब यहाँ मुख पनि नधोइकन अघिदेखिको यताउता गरिँदैछु नि त। अनि ल हेरौँ, अब पानी पऱ्यो भने त खुसी। हेरौँ यहाँ कति दिन, दिन त के भन्नु, कति महिना भइसकेको छ पानी नपरेर यस्तो बिजोग भइरहेछ कि हाम्रोतिर चाहिँ। अनि अब बिहानको काम यस्तै हुन्छ। अब अझै बडा कुरा बाँकी छ साथीहरू, काम पनि के हो के हो। मेरो डेली भ्लग चाहिँ यस्तै छ है, अल्छी नमानिकन हेरिदिँदै गर्नु होला भन्न चाहन्छु। ल साथीहरू, हाम्रोतिर पनि ठुलो पानी पर्छ होला भनेको त त्यस्तो ठुलो चाहिँ परेन। यो हो कि जस्तो चाहिँ छुट्याइँदैछ, तर पनि पिच चाहिँ त्यहाँ भिजेको देख्छ। यता चाहिँ हेर्नु न, धुलै त्यति मरेको छैन। यस्तो छ आजको मौसम। आज दिनभरि यस्तै होला, धुम्म भइराख्ने। हिजो पनि यस्तै नै थियो, आज पनि यस्तै नै। अनि म चाहिँ एक सरो घरको सिनिक्क काम सकेर खानासाना खाएर चाहिँ माथि चढेको लुगा धुनुको लागि चाहिँ। अनि यो चाहिँ तर हिजै धोएको लुगाहरू हो नि त, मैले चाहिँ सुकाउनु त्यत्तिकै भयो, बेलुका बेलुकातिर धोएको थिएँ र बजार जानु हतार थियो र सुकाउनु भ्याएको थिइनँ। अनि आज सुकाएको। अनि फेरि यहाँनिर एक लट फेरि यहाँनिर लुगा छ। यो चाहिँ अब हिजोको, यो धोएको अस्तिको, यस्तै दिनकै लुगा चाहिँ यति चाहिँ भइरहन्छ मेरो डेली। अनि ल अहिले अब फुलचुङ माथि घर गइरहेछ नि त, अनि त्यही भएर नानी घरमा नभएकोमा लुगाहरू साइसै धोइहाल्नु पर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ कति 11:30 भइसकेको छ। अब हेरौँ यस्तो मौसममा अब के के गरिन्छ, कहाँ कहाँ जानुपर्ने हो है। अहिले भयो भने चाहिँ तलतिर जानु पर्यो भन्दैछु।
कुखुरालाई छराएर
ल साथीहरू,
अब गएर घर फर्केर भात नखाने हो, छाउको कुरा तेरो मासु लाउनु भनेको।
कस्तो भात नखानु, त्यहाँ तल चाहिँ तेरो कसले दिन्छ।
एकदम
ल साथीहरू, अहिले चाहिँ कति 3 भइसक्यो होला। हामी चाहिँ अब भाइरल दोकान एकछिन जाने हो। 3:05 भएछ, घाम पनि लागेको छैन, अब काम पनि छैन, हिँडेको गाउँ डुल्नु।
ए यो साइला भाइ गएछ।
छ्या, उसको बाइकमा त के चढ्नु,
म एकचोटि कन्ता एकचोटि कुदाएको छैन त।
हिँड है डुल्नु
लामो बनाएको। कहाँ जानु?
तलतिर।
आयो होला, कताको पानी चाहिँ आउँछ। उयो फुल हिजो काटिदिएको मजाले भएछ।
ए अँ, पानी छैन रहेछ नि त यहाँ चाहिँ।
अन्त हिजो लाउनु त्यतिकै भयो।
फेरि पानी धेरै लाउनु थालेपछि पत्ता धेरै पलायो।
ल है, हाम्रोतिर चाहिँ यहाँ पानी नपरेर बिजोग छ साथीहरू, धुलो नै मरेन, पानी हराइहाल्यो। अनि अब लाग्यो, ए लाग्यो चाहिँ भएन, त्यो एउटा सुरुवाल चाहिँ काट्नु पर्ने थियो, यत्तिकै भयो त।
फुलेको भए हुन्थ्यो त त्यो। खै होला हौ।
फुपू छ छैन होला? फुपू छैन? निनी ए अन्त है मलाई पनि जाने भन्दै थियो।
नलाने
ल रोमा बहिनीको दोकान एक्लै रहेछ।
बजार जाने।
हामी भाइरल दोकान हिँडेको, यता नि भाइरल दोकानै हो।
उसको व्यस्त छ बेच्नुमा,
ऊ व्यस्त छ व्यापारी भएर।
छटपट्टि भेट्नु।
हौ के भयो? हिँड्नु अस्तिको एकान्त मेटेर आउनुपर्छ।
त्यहाँले
नजाने?
दोकान हिँडेको दोकान
हिँड्नु चाहिँ शीतल छ साथीहरू। यहाँ दुईजना यहाँ मान्छे भेट्दै पछि बोल्दै हिँड्दैछौँ हामी चाहिँ। यसपालि आँप नफुलेको त ठाउँै छैन।
अधुरी यसपालि साफै आउँछ है
फुल हेर्नु कस्तो राम्रो आँप। त्यो दिदी।
फुल्यो नै यस्तै फुल्यो।
ल साथीहरू, हामी चाहिँ यहाँनिर फेरि यता पछि गयौँ है।
हामी चिया खानु हिँडेको मान्छे भने अर्को चिया पो दिनु हिँडेको।
त्यही रहेछ नि त अनि। आमा, यहाँ फेरि पार्टी रहेछ है,
आज हामीले जाडो मनाएको है, आज कस्तो दिन छ।
आज जाडो
माइजूहरूको काकीहरूको पार्टी चल्दैछ। आमा हामी त अर्कै खानु हिँडेको, गुलियो
लु बस न
यो झन् गुलियो र गुलियो छ, कस्तो गुलियो छ त सिमली बेहोरा छुटेको झन्।
यो गुलियो जाऊ। त्यो
चिया खानु भनेर हिँडेको।
अहिले खान चिया पनि
ओइ यस्तो खाएर पनि खान्छ।
माछा त
ऊ तलतिर भाइरल दोकान हिँडेको हौ, भाइरल
कसको दोकान?
दबेर
भाइरल दोकान के छ हौ आज यहाँ? ओइ पछि पो गयौँ हामी त।
भात खाने हौ आज हामी।
तितेपातीले फेरि
हर्क साम्पाङले जितेको हामी यहाँ पार्टी मनाएको क्या।
ए के को पार्टी अरे?
हर्क
भइसक्यो त सामपाङको पार्टी
विजय र्याली निकाल्नु सक्यो।
अँ अब यता नि कहिले आउनुहुन्छ होला त।
अब यता त वाडा
अलिक लाग्यो
आमामामा
ए हो,
के गरेको आज साँच्चै? कसको बर्थडे कि के छ?
नानीको बर्थडे सबैजना
ऊ चुहाइसक हौ फुपूले त्यहाँ।
कस्तो गर्मी भयो। मैले
युसाको बर्थडे होला नि, फागुनको होइन त युसा। आमामामा
आज नारी दिवस हो क्या, आज नारी दिवस मनाएको क्या हामीलाई।
हो
नारी नारी, ए यहाँ पुरुष छ भन त, नारी नारी
छैन, छन् त छैन।
ल ल बस बस
ल है बर्थडे भरे भए पनि अहिले खाइजानु होला नि। अब
खै लु छोरा
कहाँ गएको?
भाइरल दोकान
पखेटा खानु भएन अस्ति जस्तो पखेटा कुखुराको
तपाईँ चाहिँ भाग्नु भएन त्यो दिन बोलाउँदा?
त्यो दिन तल बोलाइरहेको थियो कि अनि गएको त्यतै फेरि खानु
काकी पनि
म आउँथेँ नि, कस्तो मलाई यसपालि पोहोर मैले नमनाएको नि त, यसपालि चाहिँ ए त्यहाँ होटलमा गएर अलिअलि चढाएर नाच्नुपर्छ भन्ने सोच्यो।
छोरा
त्यही त अनि भएन नि।
यहाँ आफ्नो ठुलो बाबा खसेर अनि
अब यही नाच्छ न अहिले।
अँ नाच्छ, सोचेको जस्तो भएन। ल हामी त कहाँ हिँडेको मान्छे यहाँ भित्र पस्यौँ, कहाँबाट देखि पनि गए पो मैले पो फेरि
के
देखि पो गएर नि भनेको नि।
तिमीलाई ऊ माथिदेखि नि देखेको।
अनि तातो चिया खानु गएको हामी त यही चिसो चियामा पऱ्यौँ त हौ। अनि
यही चिया
दुध चिया खानु गएको त अनि अब कस्तो छ हौ फेरि?
यो गरेकोमा त कुखुरा छैन मासु को बबिताले ठिकै रहेछ भन्नु।
चम्ची
कहाँको हौ यो?
एकै ठाउँमा राखेको
एक सुरु खाएको भइगयो।
लु हौ, लु लु, चम्ची
ओए अनि यस्तो नि दिएको।
त्यो अलग्गै है, त्यो अलग्गै है, हाम्रो पकाएकै छैन त्यो अर्को।
चम्ची होला हौ सुन्ता।
अन्त
आ हुन्छ हौ हातले।
हातले खाने र हातले नै ल त त्यसो भने यहाँ चम्ची
अँ हौ के आफ्नै हात,
ए
आज खुट्टा लरबरिन थाल्यो
लु जाऊ तिमी, म बनाउँछु।
आफ्नै हात जगन्नाथ।
यो तेल लाउनु लाउनु अलिअलि
राम्रो राम्रो।
लाउनु
म एक सुरुले निकै भयो।
कडा कसको हो यो?
लागेर क्या अनि
कडा रहेछ त हौ।
त्यतिकै खाने
काली गाईको
तिमीलाई नै कसरी पहेँलो न पहेँलो खाँदैछौ त,
परिमलाको आमाको चिनी जस्तै गुलियो नै गुलियो छ।
त्यस्तै मिठो हो।
त्यहाँको पो खाएको त पछिबाट।
अन्त
ल अब गफ गर्नुहोस् है भिडियोमा, फेरि के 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 बोल्नु हुँदैन ल। लु यता हामी मेजमानमा परिगयौँ यहाँ।
हेर न कति मिठो
ल हेर न फुल चोरेको,
मायाको सर्दैन नि त।
चोरेको फुल सर्छ अरे यहाँ दिदीले, मिठो कलर ओरेन्ज ओरेन्ज नि।
सिन्दुरे कलरको के
राम्रो छ, म पनि पछि लानु पर्यो। अनि हामी चाहिँ यहाँनिर हिँड्दै हिँड्दै काकीहरूले बोलाउनु भयो, काकी माइजूले। अनि त्यहाँनिर यसो चिरिप्प लगायो, भित्री कोट लगाइवरी हिँड्यौँ है साथीहरू। यसो खाने मान्छेलाई त अब यसो खानु खाम भनिहाल्छ, खाइहालिन्छ। अब चाहिँ हिँडेको 4 बजिसकिसक्यो, यहाँ मार्छन् मलाई। ओ के गरेको भान्जी?
लड्छ नानी।
अनि उता ल अब दोकान हिँडेको। अनि ल अनि हामी अब के खानु चिया?
नहानी गुलियो
अन्त नि चिया खानु भनेर हिँडेको, तातो चिया खानु हिँडेको, चिसो चिया खाएर काम बिग्रो।
चिया पाकेर हिँडेको। नखाने अब के किन्ने होइन तिमी तल हो त तिमी नभई।
होइन, यो अमिलो पिरो चटपटे चाहिँ खानुपर्छ हौ, अब मुख अलिक फेरिन्छ नि त, अब क्यान्सल भइहाल्यो चिया चाहिँ।
पानी पनि नथपी खाएँ म त, पानी थपेर खाएको।
हामी चाहिँ यहाँनिर पहिले अब चटपटे अलिकति भए पनि खानु होला, हामी चाहिँ जानु होला।
दिदी ए आउनु न, ए मोमो बनाएको हुनुहुँदो रहेछ।
ल यहाँ चटपटे चाख्ने हो। अब दोकान, उफ भाइरल दोकान त यहीँ छ नजिकै।
म त अस्ति पाहुनाले गर्दा
चटपटे आयो साथीहरू। एक्सट्रिम त दिनकै खानु हुँदैन। चटपटे आयो साथीहरू।
ल
चटपटेको साथी
सजिलो पो छ त अहिले त, चिसो पनि।
हाम्रो चटपटेसँग साथी कोक कति मजाको सानो फुलढुङ्गै परिगएको।
हेर न, फुच्चेलाई सुहाउने खालको रहेछ त।
त्यसले भेटायो भने त खानु खानु। यति खाएर भरे भात खानु साह्रो हुन्छ, पैसा देखाउनु भयो।
मैले गएँ।
हाम्रोतिर त पानी पर्नु पर्यो।
भरे खानु पनि भनेर अनि टिक्यो भने अहिले आफू बेच्नु पनि भनेर एकैचोटि पकाएको नि। कागती छ त, तर धेरै छैन, दुई तिनवटा छ।
ल हामी त चटपटे चिसो खाएर निस्क्यौँ। म चाहिँ त्यही पनि यहाँनिर अझै खाइ नसकेर।
बिहान उनीहरूले पकाएको।
ए।
त्यो अब तातो भइन्जेल आइरह्यो, त्यो थाहा भएन, मारेपछि जम भयो, सकियो।
मलाई आधी किलो मासु काटिदिइराख्नु है। कुखुराको। के को भन्नुहुन्छ अब, यत्रो लगिरहन्छ र नि।
होइन, कोही बेला अब अर्कै पाहुना आएको पनि हुनसक्छ नि।
जुनै पाहुना आओस् न, त्यो चल्दैन। चलाउने भए पो म बरु पाहुनालाई नदिने भन्दै हुँदैन नि हौ। भाइरल दोकान आइपुग्यो।
अनुहार देख्दिनँ त होइन, आएको छ भने
यहाँनिर चुलाहरू छ है। अस्ति मैले अलिक महँगो हालेको छु, 1200मा, यहाँ 1100मै दिँदो रहेछ।
ए, चुला?
मैले बजारबाट 1200मा लगेँ नि, यहाँ 1100मा लगेँ।
बजारमा अन्डा पकाउनु।
अन्डा डल्लै।
आमा।
यो चुलामा चाहिँ कसरी पकाउँछ?
आगो फुकेर।
यो चाहिँ एउटा मात्रै अन्डा पकाउनु?
ए, हाम्रो त तिन चारवटा पकाउनु पर्छ के। छोराले एउटा त आँखा लगायो पो त।
यसो एक्लै त
यो त एउटा खानालाई त ठिकै होला, हाम्रो त एउटाले त हुनै हुँदैन। ए, यो त खाने तेल पो होला। अस्ति देखाउँदै थियो त टिकटकमा दाजुले, खाने तेल। के लगाउनु हो? अनि कस्तो खान्छ त? चियासँग खाने यस्तो? यो त दुइटा
टोकेर खाने चाहिँ हुन्छ यो।
यो दुइटा लगिदिनु होला त्यसो भए। लु है, आइपुगेँ भिडियो गर्दै गर्दै आज फेरि।
तर मैले त्यो चाहिँ मिठो थिचेँ क्या।
यो चाहिँ ठुलोमा हुँदैन कि क्या हो? अलिक सानोमा चाहिँ।
घिउ छ यहाँ, कुन घिउ?
यो घिउ हो, घिउ रसुन।
त्यो कति 360 छ?
यो कति 100 रुपियाँ,
कति छ प्राइस?
100 रुपियाँ लङसुकमा। ल साथीहरू, अब यहाँ यसो हल्का सामान छान्नु पऱ्यो कोइलीमा। कहिले गीत गाउनु त मेरो भ्लगमा?
एउटा तपाईँको सुमधुर स्वरको धनी एकदमै राम्रो गाउनुहुन्छ क्या उहाँले चाहिँ।
यता पनि छ भाइ।
भाइ परिचय गरिदेऊ त कान्छा, आऊ यहाँ।
नपाउने त यो यो
के भएर लजाएको त अनि आज?
गरे अब यताको चाहिँ नगरौँ भाइ।
आमामा के भयो गालामा पनि?
मैले जहिले यस्तो गरिदिन्छु कि भाइ सन्तोष परिचय गरेर
यो कुन चाहिँ हो? यो 120 को ए यो यो 45मा आयो क्या तपाईँलाई,
गर्दै बानी छैन नि त, लजाउँछ क्या। अनि ल अब फेरि सन्तोषले परिचय गरिदेऊ त भन्छु, अनि सन्तोष दाइ हो भन्छ क्या
यो 70को 45मा आयो।
मैले अर्काको त अप्ठ्यारो लाग्दो रहेछ हौ। नगाउने गीत।
ए गीत गाइदियो त कान्छा
यहाँ भाइहरूले गीत गाउँछ भने मैले यहाँ पुरा भिडियो गरिदिँदैछु।
अनि ल्याउरे दाइले बन्दुक बोक्छ कि
एउटा
तपाईँ छोड्नु भएको बहिनी?
कहिलेकाहीँ
ए हो,
म यहाँ एक दुईवटा
छैन नि।
हाम्रो साउजी हुनुहुन्छ दाजु दोकाने युट्युबको।
ए फेसबुक दिलमाको बुहारीले मोनिटाइज गरिदियो, उसले पनि गरिदिँदो रहेछ नि।
युट्युब चाहिँ ए
दुईटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11 12।
यो
हजुर,
यो कति?
अनि 80 80
किनमेल।
160 भयो होइन? 1000 रुपियाँ निस्क्यो।
दुईटा झोलामा लगाऊ कान्छो।
हुन्छ
80 80 160। म यसो गरिदिन्छु ल खै,
होला होला।
एकछिनै खान्छ मैले यहाँ गरिदिन्छु नत्र। 160।
ए अझै मासु किन्नु पो बाँकी छ त हौ, खै उभिनु त भरे। ल साथीहरू, अब हामी चाहिँ यहाँ यति भारी बोकेर हिँड्यो। अब यहाँ मासु लाने बाँकी छ। भाइरल दोकानबाट चाहिँ लाग्यो साथीहरू, हाम्रो गाउँको भाइरल दोकान हो। के भयो भाइ चाहिँ?
धेरै त्यस्तो नगर्नु, त्यो भाइरल हुन्छ, त्यस्तो नगर्नु।
भाइरल त भएको राम्रो त अनि यहाँ भाइरल गराउनु कम्ती गाह्रो छैन।
भाइरल हुन्छ त्यस्तो नगर्नु त्यस्तो।
एक एक झोला भयो। अब यहाँ मासु छोराले ल्याउनु लगाइरहेछ, लगेर जानुपर्ने फेरि। हुन त मासु खाने दिनै छ नि त आज नि, यस्तो जाडो जाडो छ मौसम। अब यहाँ आधी किलो मासु लानु पर्यो, धेरै लानु हुँदैन। अब चाहिँ होइन, ऊ यहीँ दोकान पो औ, बुङ्गुर पो छ कि क्या हौ?
बुङ्गुर पनि छ, सुँगुर पनि छ भन्नु
सुँगुर बुङ्गुर आइहाल्दछ त।
दामी भन्दा हुन्छ।
अहिले त कुखुराको पनि भाउ बढेको छ नि।
हजुर, कुखुराको भाउ अब बढ्दै बढ्दै जान्छ, त्यो पनि कुखुरा भने जस्तो पाइँदैन।
माथि हाम्रो आँसुहरूको बेच्दो रहेछ त।
आज उहीँबाट झार्नु पर्यो।
ए हुन्छ,
ओइ उकाको पैसा।
हामी त अब
मासु कुन चाहिँ हो? यता पनि छ त यो।
त्यो त फेरि अर्कै हौ, लग्यो भने त फेरि गाह्रो पर्छ।
यो अर्कै अर्कै हुन्छ।
लु गयौँ ल त्यसो भए।
हुन्छ।
ल यता एक पोका दिदीले बोकिदिनु भएको छ। हो, हामी त आमा छोरा धेर खाइहाल्छौँ होला, खालि सकेको सकेको किन्नु गएको गएको। तर यो चाहिँ साथीहरू पाहुना जानुको लागि चाहिँ, अब पाहुना चाहिँ कता जाने कहिले चाहिँ हेर्दै गर्नु होला मेरो भिडियो, थाहा पाइहाल्नुहुन्छ। ल अब चाहिँ
यहाँ पो घर साइड गरेको छ लक्ष्मीले अस्ति। यहाँ पो लक्ष्मीले घर साइड गरेको है त।
को नि त अनि यता बनाउँदैछ, अनि तपाईँ त उता भन्छ।
यहाँ तल
ल हामी यता अब एकछिन काम परेर छिर्यौँ, घर जाने बाटो यही हो। अब भिडियो चाहिँ यस्तो छ साथीहरू, अब घर पुगेर मात्रै एकैचोटि होला। ल साथीहरू, हामी चाहिँ दोकानबाट भर्खर आइपुग्यौँ। अब यस्तै हो, साथी हिँडेपछि अब यतै निस्किँदै उतै निस्किँदै गफ गर्दै गरेर हामी चाहिँ अहिले कति 6 बज्न आँटिसक्यो, भर्खर आइपुगेको घर। अनि दिदी चाहिँ भर्खर जानुभयो। अब चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ साथीहरू। आज चाहिँ पानी लाउनु परेन फुलमा, अब आज अलिक दिन अलिक धुम्म धुम्मै छ नि त, अनि त्यही भएर चाहिँ पानी लाउनु परेन। हामीले लिएको सामान चाहिँ यहाँ छ, मेरो सबै हेर्नु न सामान यहाँ उता पनि छ। ल साथीहरू, म चाहिँ यहाँनिर मासु पकाउँदैछु है। अनि कन्टीहरू चाहिँ पुरा यहाँनिर दुध अनि बिहानकै सब्जी थियो नि त, त्यही भएर चाहिँ मैले यहाँ पाइमा पकाउँदैछु। तर फल्ने रहेछ क्या हो मासु, यहाँ टाँसिसकेको थियो त्यही भएर। अनि बिहान छोराले खाना खाएन, त्यही भएर सबै बिहानकै छ।
सबै। त्यही भएर मासु मात्रै पकाउँदैछु म चाहिँ। यहाँ अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ साथीहरू। अनि अब यस्तै छ बेलुकाको काम चाहिँ खाना पकाउने खाने मात्र हो। आजको पनि भ्लग चाहिँ मेरो यस्तै छ साथीहरू। अब घरकैहरू, गाउँघरकैहरू नै छ। अनि त्यस्तो विशेष विशेष चाहिँ छैन। अनि डेली भ्लग यस्तै छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भ्लग, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।